हेलो साथीभाइ।
मायामा। अहिलेसम्म भर्जिन हो तपाईँ?
यो रत्न पार्कबाट आउँदाखेरि टक्क कलेजको केटीहरू धेरै नै आइरहेको छ म घरपछि होइन।
हजुर।
कोट लाउने मान्छे देख्दाखेरि अनि कोट लाउने मान्छेलाई घात गरेको देख्दाखेरि खासै अचम्म लाग्छ कि।
अनि कसरी टाइम दिन सक्नुहुन्छ त? धेरै मैयाहरू पछि लाग्छन् भन्नुहुन्छ होइन?
त्यो याद गर्ने भन्ने कुरै भएन कि, मैले त आफैले याद गरेँ।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु मित्र कार्यक्रम हेलो साथीभाइ हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवीरहरूमा। सदा जस्तै आज पनि म उपस्थित भइसकेको छु कार्यक्रम हेलो साथीभाइमा रमाइलो कुराकानी लिएर। आज रमाइलो कुराकानी गर्नको लागि को हुनुहुन्छ भन्ने कुरा त तपाईँले हेडलाइन हेरेर थाहा पाइसक्नुभयो हुनुहुन्छ। सुमधुर स्वरका धनी हुनुहुन्छ। विगत 5 वर्षदेखि साङ्गीतिक क्षेत्रमा आफ्नो पाइला चालिराख्नु भएको छ, सङ्घर्ष गरिराख्नु भएको छ, आफ्नो छुट्टै नाम कमाउन सफल हुनुभएका छ। गायक हुनुहुन्छ हरिराम परियारजी हुनुहुन्छ। उहाँलाई ढिला नगरिकन कार्यक्रम हेलो साथीभाइमा स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। अनि हेलो साथीभाइ हेरेर बस्ने जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ उहाँलाई पनि नमस्ते टक्राउन चाहन्छु। अनि विशेष त तपाईँलाई धेरै धेरै धन्यवाद।
अनि हरिरामजी आरामै हुनुहुन्छ?
आरामै भन्नु पऱ्यो, अलिअलि चिसो लागिरहेको छ, रुगा खोकीले सताउने, अब मौसमै यस्तो छ त्यही भएर नि होला।
गायकहरूको बानी नै चिसो लागिरहेछ भन्ने हो कि क्या?
होइन, एकदम खोकी पनि लागिरहेको छ होइन, चिसो लागेरै चिसो लाग्यो भन्ने, बेलुका दोहोरीतिर काम गरेपछि बेलुका हिँड्नु पऱ्यो होइन, त्यो पनि बाइकको यात्रा गाह्रो छ नि।
ए हजुर हजुर। अनि निकै राम्रो भएर आउनु भएको छ।
राम्रो त के हुन्थ्यो र, अब राम्रो देखिदिनु हो तपाईँलाई
त्यति भएको भए म छोड्दै छोड्थिनँ आज एकछिनलाई भयो भने
होइन, अब मानिदिनुहोस् न के छ र,
हो।
त्यस्तै भन्नु।
अनि हरिरामजी, पक्कै पनि हामी कार्यक्रम हेलो साथीभाइमा रमाइलो कुराकानी गर्नको लागि उपस्थित भएका छौँ। हाम्रो दर्शक श्रोताबहिनीहरूलाई पक्कै पनि अबको करिब 25-30 मिनटसम्म रमाइलो गराइदिनु हुनेछ पुरा आशा लिएको छु।
एकदम। अब विशेष त हामी कलाकार पनि हो, कलाकार भइसकेपछि आफै पनि रोमान्टिक हुनुपर्छ, उहाँहरूले नै मानिदिनु होला, रमाइलो मानिदिनु होला।
मानिदिनु, रमाइलो मानिदिनु होला, रमाइलो मानिदिनुहुन्छ। अनि पक्कै पनि हामी कार्यक्रमको सुरुवात गर्न चाहन्छौँ बाल्यकालतर्फ। अनि तपाईँको घर कता अरे?
मेरो घर गोर्खा, गोर्खाको सिरान्चोक गाउँपालिका हलको वडा नम्बर 6 नयाँ साङ्गुतिर पर्छ।
आफ्नो घर गोर्खा हुनुमा आफूलाई कस्तो लाग्छ? किनकि अब गोर्खाका धेरै चर्चित चर्चित कलाकार हुनुहुन्छ, त्यसमध्ये तपाईँ पनि एक हो। आफ्नो घर गोर्खा हुनुमा तपाईँलाई के लाग्छ?
मलाई त अब अहिलेको कलाकारिताको हिसाबले भन्दा पनि पहिलाको इतिहासको हिसाबले झनै गर्व लाग्छ, किनकि पृथ्वीनारायण शाह होइन, धेरै इतिहास बोकेका गोर्खाका बजे घलेहरू होइन, धेरै इतिहास छ नि त गोर्खाको त।
हजुर हजुर सर,
त्यो इतिहासको अगाडि हामी कलाकारको हिसाबले त केही पनि होइन। त्यो इतिहासले पनि अब गोर्खाली हुनुमा चाहिँ धेरै गर्व लाग्छ मलाई। अहिले कलाकारितासँग फेरि जोडिएको छ, यो त झन् आफैमा गर्वको कुरा हो
सम्पूर्ण नेपालीहरूलाई जहाँ जुनसुकै ठाउँमा गए पनि गोर्खाली भन्यो भने एकदम चिन्छ नि होइन?
एकदम होइन। इन्डियातिर कार्यक्रममा जाँदा गोर्खाली भन्ने बित्तिकै बहादुर भन्छ कि होइन, त्यो इतिहास एउटा इतिहास कोरिएको छ नि त, त्यो हिसाबले पनि होला।
बहादुर भन्छ। हजुर। अनि हरिरामजी, तपाईँको बाल्यकाल कसरी बित्यो? कस्तो हुनुहुन्थ्यो सानो हुँदाखेरि? के कस्तो स्वभावको हुनुहुन्थ्यो?
म त अब बाल्यकाल आफैले भन्दा पनि अब भनेर दल्पाउने कुरा हो।
हजुर।
बाल्यकालमा चाहिँ एकदम चञ्चल स्वभावको थिएँ भन्ने सुन्नमा आयो, मम्मीहरूले त्यही भन्नुहुन्थ्यो। अब एकदम गरिब फ्यामिलीमा जन्मिएको मान्छे म चाहिँ पहिला अब मेलापात गर्दै, गोठालोमा पात बजाउँदै होइन, नारायण पूजामा गीत गाउँदै, ढेँडो आँटो पिठो खाएर हुर्किएको मान्छे। अझ काठमाडौँ आएर यत्रो ठुलो ठुलो घर देख्दा होइन, अनि यत्र साथीभाइहरू देख्दा, कोट लाउने मान्छे देख्दाखेरि अनि कोट लाउने मान्छेलाई घात गरेको देख्दाखेरि खासै अचम्म लाग्छ कि अब काठमाडौँ मलाई खास अचम्म लाग्छ, खासभित्र चाहिँ केही छ कि।
खासै अचम्म लाग्छ कि निकै अचम्म लाग्छ? खास? ए हजुर। अनि जुन गरिब परिवारमा हुर्केको मान्छे होइन, अहिले आएर जे होस् सबैको मुखमा हरिराम, अनि सबै साथीहरूले हरिरामजी, हरिराम सर तपाईँको यस्तो गीत मन पऱ्यो, उस्तो गीत मन पऱ्यो भन्ने सुन्न आउँदाखेरि तपाईँको मनभित्र कस्तो लाग्छ?
अब अहिले सबभन्दा ठुलो कुरो मेरो मेहनत पनि होला है।
हजुर
अब मेहनत त आफ्नो ठाउँमा छ, त्यो मध्ये पनि मेरो भगवान् रूपी दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ। अनि विशेष त मेरो मम्मीलाई यो श्रेय दिन्छु म है, जसले एक पेट खाएर मलाई यहाँसम्म ल्याउन अहोरात्र खट्नु भएको छ।
हजुर हजुर।
अनि सबै साथीभाइ जो जसले मलाई सपोर्ट गर्नुभएको छ अनि जो जसले सपोर्ट गर्दै हुनुहुन्छ, अझै धेरैले चिन्न बाँकी छ होइन, जो जसले सपोर्ट गर्दै हुनुहुन्छ उहाँकै then हो भन्न चाहन्छु।
अनि तपाईँलाई दोस्रो राजु परियार पनि भन्ने गरेको सुन्छु नि मैले, के लाग्छ तपाईँलाई दोस्रो राजु परियार हो?
होइन, त्यो त अब भनिदिनु भयो यहाँको मुखमा जुत्रो भात होइन, तर मैले चाहिँ सुनेको छैन, मलाई त्यो लाग्दैन। किनकि हरिराम हरिराम नै हो, राजु परियार राजु परियार नै हो। राजु दाईको ठाउँमा हामी कहिले पनि पुगिन्न होला जस्तो लाग्छ होइन। उहाँ इतिहास बोकेको मान्छे हो, त्यतिसम्म भन्न चाहिँ अलि नमिल्ला।
अनि पक्कै पनि साङ्गीतिक क्षेत्रमा लाग्नुभएको चाहिँ कति भयो? अनि कसरी यो क्षेत्रमा लाग्ने तपाईँलाई प्रेरणा हुन्छ नि, यो साङ्गीतिक क्षेत्रमा लाग्छु, म कलाकार बन्छु होइन, अहिले आएर हरिराम परियार बनेर सबैको माझमा चिनिन्छु, सबैसँग परिचित हुन्छु भन्ने चाहिँ तपाईँले कसको माध्यमबाट कसरी लाग्नुभयो?
अब यो त म अब अहिले नै छ नि कति राम्रो दमाईको छोरो भन्नुहुन्छ दाइले, म आफ्नो जात लुकाउन नचाहने मान्छे।
हजुर हजुर
म दमाईको छोरो, पहिला बाजा बजाउन खुब हिँडिन्थ्यो कि, मैले अहिले पनि पञ्चे बाजाहरू बजाउँछु होइन।
हजुर हजुर
अनि त्यतिखेर चाहिँ कर गर्ने कि आफूभन्दा अग्रज अब बुवाहरू अङ्कलहरू छ भने ल न दोहोरी गाउनु पऱ्यो भन्ने, अब देख्ने पनि आफूले दोहोरी गाएको आफूलाई नै गाउने गाउनु मन लाग्छ कि।
हजुर,
अनि त्यतिखेर फुल लाउने चलन हुन्छ नि त, फुल होइन फुल लाउने क्या, त्यो पैसा लगाइदिने क्या, पैसा लगाइदिने।
फुल लाउने के गरे? ए फुल लगाउने हो, बाजा बजाउनेहरूलाई जसलाई पनि अब हजुर राम्रो गरेपछि।
त्यो दोहोरी गीत गाएपछि त्यो नाचेपछि फुल लगाइदिने चलन हुन्थ्यो क्या।
हजुर
अनि मैले धेरै पैसा कमाउँथेँ क्या त्यसरी बिहेमा हिँडेर। अनि त्यहाँबाट चाहिँ ओहो केही छ क्या होइन, गीत सङ्गीतबाट पैसा आउँदो रहेछ भन्ने भयो कि। त्यतिखेर अब यहाँ रेकर्ड गर्नुपर्छ, स्टुडियो जानुपर्छ भन्ने त के थाहा भएर गाउँले दोहोरी गाउने, गाउँतिर हिँड्ने मान्छे। त्यहाँबाट हुँदै हुँदै म एउटा अडिसनमा गएँ। अडिसनमा पास भएपछि चाहिँ साथीभाइले पनि ल है काठमाडौँतिर छिर्नुपर्छ भन्ने भयो होइन, साथीभाइहरूको फोनबाट। अनि फेरि मैले बिचमा रेडियोतिर कार्यक्रम चलाएँ, रेडियो कर्मी पनि हो म।
हजुर
अनि रेडियोतिर कार्यक्रम चलाएपछि धेरै कलाकारहरूसँग चिनजान पनि भयो क्या, सहज भयो।
हजुर हजुर
चिनजान भएपछि म काठमाडौँ आएर मैले पहिलो गीत रेकर्ड गराएँ। त्यो पछाडि त्यसले चाहिँ अब पहिलो भनेपछि सबैको सिकारु पाटो ठिकै हुन्छ, अब आफैले पहिलो भन्ने बित्तिकै ठिकै हुन्छ।
हो हजुर
अनि अब त्यो गीत गराएपछि चाहिँ अब काठमाडौँतिरै केही गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्ने भयो।
हजुर।
अनि गोर्खा छोडेर सर्लकै काठमाडौँतिर आएँ।
पहिलो गीत रेकर्ड विशेष कसको माध्यमबाट जानुभयो?
म त्यतिखेर विष्णु खतिवडा भन्ने हुनुहुन्छ गोर्खाकै, उहाँकै माध्यमबाट स्टुडियोमा आएँ होइन।
हजुर हजुर
स्टुडियोमा आइसकेपछि अब त्यहाँ पनि विभिन्न हुन्छन्, अब गीत सङ्गीत हो, गीत सङ्गीतमा सबै सोझा व्यक्तिहरू पनि हुँदैनन् होइन, सबै नराम्रो पनि हुन्नन् फेरि होइन, सबै खालको मान्छे सबै ठाउँ पाइन्छ कि।
कति? हजुर हजुर हो
अब काठमाडौँ पहिलोचोटि छिरेको मान्छेलाई के हो कता हो होइन, ल्याएर मात्रै छोडेपछि गाह्रो भयो नि त।
हो।
अनि त्यहाँबाट चाहिँ होइन आफै सङ्घर्ष गर्नुपर्दो रहेछ भनेर सङ्घर्ष गर्नु थालेँ।
पहिलो गीत कति सालमा रेकर्ड गर्नुभएको? अडियो भेटाउनु भएको कि डिजिटल बजार भेटाउनु भएको?
डिजिटल बजारमै मेरो रेकर्ड चाहिँ मैले भने गीत गाउन थालेको चाहिँ अब प्रतियोगितामा यताउता गीत गाउन थालेको चाहिँ 5 वर्ष भयो होइन।
हजुर।
यो रेकर्डै गरेको चाहिँ 4 वर्ष लाग्यो मैले।
कुन गीत थियो हाम्रो दर्शक श्रोताहरूले एक लाइन सुनाउन सक्नुहुन्छ
मेरो त्यो चाहिँ सेन्टी गीत थियो, यो भुइँचालो जाँदा ट्याक्कै 12 गते मिक्सिङ भएको हो कि त्यो गीत, त्यो इतिहास बोकेको गीत हो त्यो गीत
है? ए सुन्न हतार हुनुहुन्छ झन् इतिहास बोकेको भनेपछि हाम्रो दर्शक श्रोताहरूले हरिरामको चाहिँ लाइभ स्वर सुन्नु पऱ्यो भनेर चाहिँ हुन त धेरै दर्शक श्रोताहरूले सुनिसक्नु चिनिसक्नु भएको छ, अब हाम्रो कार्यक्रम मार्फत पनि सुन्न चाहनुहुन्छ।
विष्णु खतिवडाको लय शब्द छ, कृष्ण परियारले साथ दिनुभएको छ मलाई स्वरमा।
हजुर
अनि मनासुले डिजिटलबाट बजारमा आएको गीत हो। यति टुक्का मात्रै सुनाउँछ, अलिक गाह्रो भएको छ, खोकी पनि लागिरहेको छ।
हस्
मलाई छोडी मेरी सानो भन कहाँ गएको, हाँस्दै हाँस्दै आउँथ्यौ अनि काखमा बस्थ्यौ, धेरै भयो सपनीमा तिमी नआएको। यही गीत हो। मैले भोकल हाल्दा हाल्दै राजु दाई पनि आउनु भएको थियो मेरो पहिलो गीत। राजु दाईले चाहिँ भाइ यो गीत चाहिँ गाह्रो छ है गाह्रो छ भन्नुभएको थियो। गाह्रोको बाबु गीत पनि गाइयो। त्यतिखेरै राजु दाईसँग भेट भयो होइन।
हजुर
म अडिसनमा जाँदा लमजुङमा पनि राजु परियार दाईसँग भेट भएको थियो। अहिले पनि कतिपय ठाउँमा बसेर चिया खाएर चिया गफ गरिन्छ, दाईले भेट्दै अर्ती उपदेशहरू दिनुहुन्छ होइन। हाम्रो लागि त अग्रजको अर्ती उपदेश नै ठुलो कुरा हो। अनि त्यो मिक्सिङ गर्दा गर्दै भुइँचालो आएर हामी भागाभाग भएको थियो कि
भने अब भुइँचालोको कुरा गर्नुभयो, अनि त्यो अवस्थामा कस्तो कुन अवस्थामा कसरी भाग्नुभयो त्यो बेला?
होइन। मलाई त भुइँचालो आएको भन्ने अहिलेसम्म थाहै थिएन।
थाहै थिएन।
हाम्रो साजनजी हुनुहुन्थ्यो एमबी म्युजिकमा होइन, अनि हाम्रो बलु विशी दाई हुनुहुन्थ्यो, अनि म हामी 3जना थियौँ।
हजुर हजुर
त्यो टेबलमा बसिरहेको एक्कासी हल्लियो, अब के भयो के भयो थाहै भएन होइन। अब म बलु दाईले चाहिँ मलाई भाइ टेबल नहल्लाउनु भन्नुभयो, मैले हल्लाएँ दाई भने, उता फेरि त्यो साजन सर फेरि कुर्सी हल्लियो त भन्नुहुन्छ फेरि होइन। अनि एकछिन पछाडि त हामी 4-5 तला माथि थियौँ, अनि गरम गरम भाँडा झरी गयो त।
हजुर झऱ्यो।
अनि बाहिर निस्केर हेरेको त पुरै धुलामय क्या।
अनि त्यो बेलामा तपाईँले सबभन्दा पहिला कसलाई याद गर्नुभयो त्यो बेला?
त्यो याद गर्ने भन्ने कुरै भएन कि, मैले त आफैले याद गरेँ। कसरी बाँच्ने भन्ने भयो, कसरी बाँच्ने भन्ने मात्र भयो कि त्यतिखेर
कसैले याद गर्नु पाउनु भएन? ए भाग्ने बेला जुत्ता लाउन भ्याउनु भयो भ्याउनु भएन?
होइन। हामी त भागेनौँ,
भाग्नु भएन।
हामीले विकसित खालको भुइँचालो प्रेमी हो कि।
कसरी कसरी बचाउ भन्नुभयो?
हामी चाहिँ ढोका समाएर बस्यो, भाग्ने स्थिति नै थिएन कि, लडिन्थ्यो त भाग्यो भए।
हजुर
अनि ढोका समाएर बसियो कि त्यतिखेर, ढोका समाएर बस्यो।
हजुर।
जब भुइँचालो अलिकति शान्त भयो, शान्त भएपछि तल अलिक खुल्ला ठाउँ निक्ल्यो, खुल्ला ठाउँ नै गाह्रो भयो कि। काठमाडौँमा खुल्ला ठाउँमै कहाँ पाइन्छ र, सानो ठाउँ यता लर्किन्छ यतै गयो, यता लर्किन्छ यतै गयो, त्यसरी बस्यो।
भनेपछि भुइँचालो आउँदाको दिन तपाईँको लागि शुभ शुभ दिन रह्यो, किनकि पहिलो गीत रेकर्ड भएको, पहिलो गीतले नै तपाईँलाई चाहिँ एकदमै चर्चाको शिखरमा जे होस् होइन, सुरुवात त उसले नै गर्यो, त्यही गीतले गर्यो नि, त्यो गीत चलोस् नचलोस् आफ्नो ठाउँमा छ, तर त्यो गीतले आफूलाई चाहिँ त्यसै आजसम्म यहाँसम्म पुऱ्याएको छ नि त होइन?
होइन अब शुभ भनौँ भने अब यत्र नेपालीहरू मरेछन् कसरी शुभ भनौँ, दुःखद घडी नै हो त्यो होइन, यो भुइँचालो नआओस्।
ओ हजुर
तर इतिहास चाहिँ तेरो गीत पहिलो गीत कहिले रेकर्ड भयो भन्ने भने त भुइँचालो गएको दिन हो कि, मिक्सिङ भएको फाइनल भएको चाहिँ त्यो भुइँचालो गएको दिन कहिले भन्दाखेरि 12 गते।
मिक्सिङ भयो भने फाइनल भएको भन्न चिन्न सजिलो भयो नि त होइन?
चिन्न सजिलो।
अनि अहिलेसम्म कति गीतमा तपाईँले आवाज भरिसक्नुभयो?
मेरो आफ्नै गीत चाहिँ 7वटा भएको थियो।
आफ्नै गीत आफ्नै आवाजमा, आफ्नै एल्बम?
आफ्नै आवाज, आफ्नै एल्बम 7वटा भयो। अहिले केही गीत चाहिँ अरूको पनि गाएको छु।
हजुर हजुर। जस्तै आफ्नो लगानी गरिसकेको गीत बाहेक अरूको गीतहरूमा आवाज भर्नु पाउँदाखेरिको पल?
होइन, हामीलाई त अब हामी नढाँटिकन आत्मसाक्षी राखेर अहिले कति के छ भने अहिले कति कलाकारले मै ठुलो मै होइन भन्ने छ।
हजुर हजुर
हामी चाहिँ अब चल्न गाह्रो भएको कलाकार हो।
हजुर।
अब यो बेलामा कसैको सपोर्ट चाहिन्छ होइन, साथ चाहिन्छ। हामीले गीत गाउन पाइयो भने आफूले सहयोग गरेर पनि ल के हो कसो ल है भनेर पनि गाइन्छ होइन। त्यतिखेर चाहिँ ओहो ममा नि केही रहेछ है ल सपोर्ट गर्नुभयो भनेर एकदम आभारी हुन्छ कि, त्यतिखेर खुसी हुन्छ कि। स्टुडियोमा अरूभन्दा 1 घन्टा पहिले गएर बसिसकेको हुन्छ कि।
अनि पक्कै पनि 7वटा गीतमा आफ्नो आवाज भरिसक्नुभयो, अहिले अरूको गीतमा पनि आवाज भर्नु भएको छ। अनि अहिले बजारमा आएको गीत कुन छ हजुर?
मेरो अहिले साइलीले पारेको रक्सी तिन पाने कान मेरो तताउने भन्ने छ। एल्बम चाहिँ तिन पाने भनेर राखेको।
हजुर,
तिन पाने भन्ने बित्तिकै अब ट्याक्कै खाने झप्प लाग्ने होइन।
जस भर्खर मात्र बजारमा आएको छ, जस चर्चा पिट्दैछ गीतले होइन, मैले पनि हेरिसकेको छु, निकै राम्रो छ त्यो गीतलाई पनि।
2 दिन भयो आज।
त्यो गीतमा तपाईँको आवाज रहेको छ अनि लय शब्द अनि गायक गायिकाको कसले साथ दिनुभएको छ हजुरलाई, त्यो गीतको बारेमा जानकारी गराइदिनुहोस्।
विमला कुमार दिदीको लय शब्द हो, स्वर पनि विमला कुमार दिदीकै छ।
हजुर,
दिदीले यो गीत गाउने अवसर दिनुभएको थियो, यो चाहिँ दिदीको आफ्नै गीत हो, मैले स्वर दिएको छु। अनि भिडियोमा चाहिँ हाम्रो रिना थापा, शोभु कुमार अनि हाम्रो प्रवीण थापा अनि राजकुमारले गर्नुभएको छ। प्रवीण थापाले निर्देशन गर्नुभएको छ अनि म्युजिक ल्याब प्रणालीबाट बजारमा आएको छ। अनि म्युजिक ल्याब प्रणालीका प्रोभाइडर हाम्रो विनोद दाई यो गीतको लागि खट्नु भएको छ, उहाँप्रति पनि आभारी छु। अनि हामी सबै युनिट यो होल टिम मिलेरै राम्रो गर्ने कोसिस गरेका छौँ। दर्शकहरूले मन पराइदिनु भएको छ। आज 2 दिन भयो, 20,000 जनाले हेरिदिनु भएको छ।
पक्कै पनि मन पराइदिनु हुनेछ, मन पराउनु भएको छ। यो गीतको सफलताको शुभकामना दिन चाहन्छु कार्यक्रम हेलो साथीभाइ अनि साथीभाइ डिजिटल म्युजिक प्रणाली अनि म रामगिरीको तर्फदेखि पक्कै पनि सफलता पाउनेछ, हरिरामजीलाई अझै पनि उच्च स्तरमा पुर्याउनेछ भन्न चाहन्छु। अनि यो गीत सुन्न सक्छौँ होइन हामी?
एकदम एकदम मैले पहिलोचोटि पर्सि गोर्खा महोत्सवमा यो गीत पर्फर्मेन्स गर्दैछु।
हजुर,
10 गते र 12 गतेको आलस्य होइन, एकदम गोर्खा महोत्सवमा, 10औँ गोर्खा महोत्सवमा दसैँ आरुघाट महोत्सवहरू निकै कार्यक्रमहरूमा अब बिस्तारै यो स्टेज खालको गीत हो, राम्रै होला भन्ने अपेक्षा गरेको छु।
ए गोर्खा महोत्सव पनि जाँदै हुनुहुन्छ? हजुर हजुर
अनि दर्शक श्रोताहरूकै आशीर्वादले चल्ने हो, यहाँहरूकै मायाले चल्ने हो। यहाँहरूले अवश्य मन पराइदिनुहुन्छ होला, मन पराइदिनुहोस् होइन। मेरो त आग्रह यही हो, जस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिनु होला। निकै आशा गरेर बनाएको गीत हो यो।
हजुर।
साइलीले पारेको रक्सी तिन पाने कान मेरो तताउने, आइरहन्छ मायाको झल्को, हो रहेछ मन मेरो सताउने। मायाले पनि सताउँछ, तिन पानेले पनि सताउँछ होइन, कान तातिन्छ।
कान तातिन्छ अहिले लगाएर आउनुहोस्, अलिक थोरै क्यामेरा फ्रेम लाग्यो, फ्रेम बाहिर भयो अहिले।
के छ डायरी? ए तारेको माछा पारेको रक्सी सुटुक्कै ल्याएछौ, मुसुक्क हाँसी लजाउँदै हिँड्थे नक्कली रहेछौ। साइलीले पारेको रक्सी तिन पाने कान मेरो तताउने, आइरहन्छ मायाको झल्को, हो रहेछ मन मेरो सताउने, हो रहेछ मन मेरो सताउने। है गीत हो, बजारमा आएको 2 दिन भएको छ, यहाँ सबैले मन पराइदियो।
ताली बजाउनुहोस् त तपाईँहरूले। पक्कै पनि उहाँको गीत उहाँको आवाज मन पऱ्यो भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुभयो भने, लाइक गर्नुभयो भने हाम्रो हरिरामजीलाई चाहिँ ताली बजाएको अनुभव गर्नेछौँ हामीले। पक्कै पनि यति मिठो गीत गाउनुहुन्छ, मान्छे यति राम्रो हुनुहुन्छ, यति ह्यान्डसम हुनुहुन्छ होइन, ब्युटिफुल हुनुहुन्छ कि हिरो हुनुहुन्छ अरे?
होइन, ब्युटिफुल जति देखिन्छ त
मलाई चाहिँ त्यस्तो लाग्यो, विपरीत चाहिन्छ क्या हामीलाई होइन।
होइन, यहाँ दारी छ नि त, तपाईँको लामो छ, मेरो छोटो छ।
दारी छ, छोटो छ,
तपाईँको लामो छ क्या दारी।
मेरो लामो तपाईँको छोटो होइन है। अब त्यो जसले चेक गर्छ त्यसलाई थाहा होला। पक्कै पनि यति राम्रो हुनुहुन्छ, यति मिठो गीत गाउनुहुन्छ, यति ह्यान्डसम हुनुहुन्छ, बिहे चाहिँ भएको छैन होइन?
अहिलेसम्म त भएन, अब के हुन्छ
अनि कति पट्काइयो त तपाईँले?
त्यो पटका हो र पड्काउनु होइन, गायिकाहरूले गीत गाएर ताली चाहिँ पड्काएको छु।
ए पड्काउनुहुन्छ होइन? कतिचोटि पड्काउनु हो?
त्यो त अनगिन्ती, अब त्यो थाहै छैन कि, अब त्यो ताली हो जति बजायो पनि भयो।
कुन कुन अवस्थामा ताली बजाउने गर्नुहुन्छ?
म त घत लाग्यो भने बजाउने हो एकदम।
घट लाग्यो भने, मन लाग्यो भने?
कसैले गाएको ताली गीत मनपर्छ होइन, कसैको केही मनपर्छ, कसैको अनुहारै मन पर्ला, त्यति बेला चाहिँ अब
हजुर। अनि हरिरामजी, अब हामी अलिकति रमाइलोतिर कुराकानी गरौँ है त थोरै, हुन्छ गरौँ होइन?
गरौँ न गरौँ।
तपाईँले कति वर्षमा छेड्नुभयो?
मैले भातखुवाइमा छेड्या भन्छ नि होइन, यता के के त्यो हाम्रो चाहिँ भातखुवाइतिर छेड्ने चलन छ कि,
हजुर हजुर, भात खाइ हुँदै छेड्नुभयो?
भातखुवाइ हुँदै कान छेड्नुपर्छ भनेर त्यो सुन लाउने चाँदीले छेड्ने के भन्दा होइन।
दुखेको थाहा पाउनु भएको थियो?
खै रुवा थिएँ अरे अलिअलि भन्थ्यो।
हो। अनि तपाईँको बिहे चाहिँ भएको छैन, मैयाहरू कतिको पछि लाग्ने गर्छन् तपाईँको?
यो रत्न पार्कबाट आउँदाखेरि टक्क कलेजको केटीहरू धेरै नै आइरहेको थियो म पछि पछि होइन, तर आफ्नो बाटोमा आइरहेको थियो, फेरि म पछि पछि होइन, मभन्दा पछाडि चाहिँ थिएँ, तर मेरो पछि चाहिँ होइन कि फेरि उनीहरू आफ्नो बाटोमा धेरै आएको
हजुर, तपाईँ पछि होइनन्? धेरै लाग्छन्। अनि कसरी टाइम दिन सक्नुहुन्छ त? धेरै मैयाहरू पछि लाग्छन् भन्नुहुन्छ होइन, समय कसरी म्यानेज गर्नुहुन्छ?
होइन। मैले टाइम दिनु पर्दैन, उनीहरू आफ्नो टाइममा हिँडेर होला नि,
आफै टाइममा हिँड्ने हुन्छन्। अनि तपाईँ अहिलेसम्म कुमार हो त? अहिलेसम्म भर्जिन हो तपाईँ?
भन्न मिल्छ र?
मिल्छ भन्नु पर्यो,
होइन
हो भने पत्याउनुहुन्छ, पत्याउने कुरा गर्नु पर्यो।
होइन, मान्छेले अहिले चन्द्रमामा पुगेर आयो भने पचाउलान्, गर्लफ्रेन्ड छैन म भर्जिन हो भन्दा कसैले पत्याउने छैन।
भनेपछि गर्लफ्रेन्ड छ?
गर्लफ्रेन्ड थियो,
थियो, अहिले छैन?
अहिले त खाली नै हो, बरु आवेदन फारम भरिरहेको छ।
धोका खाएको मान्छे हो क्या
तिनवटा धोका खाएको नै हो।
है किन त? अनि यति राम्रो मान्छे, यति हेन्सम मान्छे, यति हिरो मान्छेलाई कसरी धोका दियो? कसले धोका दियो त्यसरी?
कसले भन्नुहुन्छ, आफूलाई हेर्नुहोस् न एकचोटि।
पुऱ्याउन सक्नु भएन क्या माया?
खै बेलुका बेलुका रुममा त पुऱ्याइदिएको थिएँ कि बाइकमै हालेर,
बाइकमा हालेर पुऱ्याउनुहुन्थ्यो बेलुका बेलुकामा? कतिचोटि पुऱ्याउनुहुन्थ्यो?
अब एकचोटि पुऱ्याएर फर्किन्थ्यो।
एकचोटि पुऱ्याएर झराल्नुहुन्थ्यो कि झराल्नुहुन्थेन बाइकबाट?
होइन, बाइक त लिएर आउनु पऱ्यो कि झार्नै पऱ्यो।
झरिसके फर्किनुहुन्थ्यो होइन? झरिसकेर आउनुहुन्थ्यो। पक्कै पनि अब चाहिँ निकै राम्रो हुनुहुन्छ, ज्यानले खतरा बजाउनु पनि हुन्छ होइन?
होइन, यो त बाल्यकालमा हो क्या बजाएको त, अब बिहेमा जाने होइन, जाने त्यो ढलकी के के भन्छ नि त, त्यो बजाउनु पर्ने।
अनि तिनवटी गर्लफ्रेन्डले तपाईँलाई धोका दिइसक्यो।
त्यसो नभन होइन, तिनचोटि धोका खायो भने मतलब गर्लफ्रेन्डबाट मात्र हुन्न नि त, हजुर गीत सङ्गीतबाट खाइन्छ होइन।
ए धोका हरेक किसिमबाट खाइन्छ। अनि पक्कै पनि अनि तपाईँलाई जे होस् आफ्नो जीवनसाथी अब हुन होइन, जीवनसाथी रोज्दै पनि हुनुहुन्छ होला होइन? जीवनसाथी आफूलाई कस्तो होस् जस्तो लाग्छ?
अब
आफ्नो जीवनमा आउने मान्छे कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हरेक कुरा क्या फिलिङ्स, सबभन्दा ठुलो कुरा फिलिङ्स बुझ्नुपर्छ, उसको मन बुझ्नुपर्छ, अनि हरेक कुरा जानोस् घर व्यवहार चलाउनु। अनि हामी गाउँले परिवेशबाट आएको मान्छे, हाम्रो गाउँले परिवेशमा त संस्कार र संस्कृति खोज्छ नि होइन। हामी यहाँ बस्दा जतिसुकै रमाइलो गरे पनि यो रमाइलो मात्रै हो।
हो।
गाउँले परिवेश पनि बुझोस्, सहरिया परिवेश पनि बुझोस्। ठाउँ अनुसार पानी भन्छ नि त, पानी जुन भाँडा राख्यो त्यस्तै आकार बन्छ कि, सकेसम्म त्यस्तै हुनुपर्छ।
तपाईँको जीवनमा आउने मान्छेलाई त्यो भन्न चाहनुहुन्छ?
एकदम
अहिले चाहिँ छैनन्।
अहिले छैन नै भन्नु पर्छ।
अनि बिहे कहिले गर्नु त हजुर?
लगन आउला नि, लगन आउँछ
दुध खान पाइराखेको छ कि बिहे गर्नु होइन?
अहिले त डेरीमा पाइन्छ
त्यही त, भैँसी नपाली दुध खान पाइन्छ,
होइन, त्यसो पनि नभनौँ, सबैको आफ्नो हुन्छ। मेरो त्यो भन्दा नि आफ्नो करियर बनाउनुतिर छु अहिले। आफ्नो करियर बनाऊँ, करियर बनाएपछि त घर परिवार
हुँदै गर्छ, भइ पनि रहेछ,
पनि रहेछ होइन।
ज्यानलाई खाँचो छैन।
एक पेट खाना र एक सरो लाउन चाहिँ खाँचो छैन।
हो, त्यतिले मात्रै नपुग्ला होइन जिन्दगीमा।
सङ्घर्ष हो होइन, मरेर कसले के लान्छ र, बाँचुन्जेल सबैले हरिराम राम्रो छ भन्दै
पक्कै पनि कार्यक्रम हेलो साथीभाइ रमाइलो कुराकानी गरिरहेको छौँ। हरिरामजी अलि लजाउनु भयो कि? खासै लजाउने मान्छे होइन, उहाँलाई कुरा खास खोल्न पनि चाहनु भएन होला होइन। अब हरिरामजी फेरि एउटा कुरा सोध्न चाहन्छु, टोइलेटमा गएर कतिको हेर्ने गर्नुहुन्छ तपाईँले?
एकदम एकदम खुलेर सोध्नुहोस्, म खुलेर भन्न आएको। अब के हेर्नु र मैले खासै के हेर्नु, बेला बेला अब त्यो हुन्छ नि त, अब बेला बेला फेसबुक चाहिँ हेर्नु क्या,
त्यही भनेर हेर्नुहुन्छ, टोइलेट गएर हेर्नुहुन्छ।
फेसबुक चाहिँ हेरिन्छ त, अरू के हेर्नु।
अनि
अनि सबभन्दा पहिला टोइलेटमा पानी छ कि छैन त्यो हेर्नु।
राइट एन्सर भन्नुपर्छ है पक्कै पनि। अनि कतिको खेलाउनुहुन्छ सुत्ने बेला?
अब 2 बजे दोहोरीबाट आइन्छ, अनि अब भन्ने बित्तिकै निन्द्रा लाग्दैन, यसो फेसबुक एकछिन चलायो होइन, फेसबुक चलायो
खेलाउनुहुन्छ। जो सुत्ने बेला नखेलाए त निनै लाग्दैन क्या।
होइन। कहिले कहिले त त्यसै नै सुतिन्छ। अब फेसबुक सधैँ चलाइँदैन नि त, सधैँ मोबाइलमा अब घन्टा भइगयो भने
दिनदिनै खेलाइयो भने त अलिकति फेरि कमजोर पनि भइन्छ नि होइन?
आँखा कमजोर हुन्छ
आँखा कमजोर। राइट राइट राइट, कुराको ठ्याक्क पोइन्ट पोइन्ट ल्याइदिनु भएको छ। पक्कै पनि दोहोरीको कुरा गर्नुभयो, फेरि त्यता जोड्न चाहन्छु म होइन। यो दोहोरी साँझ भन्दै बित्तिको धेरै मान्छेहरूले फोरी साँझ, दोहोरी साँझभन्दा फोरी साँझ भनेर बुझ्ने गर्छन् नि, यो के हो खासमा म बुझ्न चाहन्छु, हाम्रो जनता जान्न चाहन्छन् कि।
होइन। अब दोहोरी आफैमा कुनै पनि चिज फोहोर हुँदैन होइन, आफैमा कुनै पनि चिज दोहोरी फोहोर हुन्न, फोहोर बनाउने हो कि होइन।
हजुर
तपाईँले यो ड्रममा ल्याएर अलग्गै राख्नुभयो भने ड्रममा तपाईँले पानी हालेर त्यो माझ्नु भएन भने बल्ल फोहोर हुने कि। ड्रम फोहोरै किनेर त ल्याउनु हुन्न नि त।
हो,
ड्रम फोहोर भन्नलाई त उतापट्टि फोहोरै किनेर ल्याउनु पऱ्यो कि।
हो कि भन्नु न, फोहोर बनाउने हो क्या हामीले।
हजुर,
दोहोरी साँझमा मैले देख्छु होइन, दोहोरी साँझमा कतिपय साहुहरू त्यस्ता हुन्छ। मैले एक दुईजना साहुहरू पनि अस्ति म फेवा दोहोरीबाट म 9 बजी निक्लेर हिँडेँ
एरियामै भनिदिनु।
भन्ने नि होइन, हो त सत्य कुरा होइन।
हो हो हजुर।
किनकि मलाई कसैसँग डराउनु पनि छैन, केही पनि छैन। मैले कसैको ऋण खाने छैन, मैले कसैलाई उ गर्नु पनि छैन, मैले केही गर्नु पनि छैन। सत्य कुरा त त्यही हो। कतिपय दोहोरी साँझका सञ्चालकहरू अलि ऊ हुन्छन् होइन, अलि त्यस्तै खालको हुन्छ। अब हाम्रा केटीहरू पनि त्यस्तै हुन्छन्, मैले भन्छु होइन।
जस्तै म अब तपाईँ
मैले के भन्छु
त्यसमा केटीहरू हुन्छ नि, जस्तै धेरै जसो दोहोरी साँझका साहुहरूले केटीहरूले अब टेबलमा गएर खाइँदैन, गेस्टहरूसँग गइँदैन अथवा आफू आफै स्वयं साहुहरूसँग गइँदैन, हिँड्दैन, डुल्दैन अथवा साहुसँग त्यो सम्बन्ध राख्न मानेन भने त्यस्ता केटीहरूलाई चाहिँ त्यहाँ जागिर पनि काम पनि नदिने जस्ता कुराहरू पनि सुन्छु मैले। खासमा के हो यो चाहिँ?
होइन, अब एउटा कुरा के हो भने
साहुहरूलाई त्यो दोहोरी साँझ चलाउनलाई आफ्नो स्टाफ चाहिएको हो कि उनीहरूसँग मनोरञ्जन गर्ने चाहिएको खासमा?
होइन, अब त्यो त आफूमा नि भर पर्छ कि होइन। अब साहुले नराम्रो भन्ने बित्तिकै काम त्यही मात्र होइन नि त। हाम्रो दोहोरी साँझका हाम्रा कलाकारहरू कस्तो पनि छन् भने अब त्यो यो कुरा भन्न त नभन्ने होइन, सुरुमा बेस नभइकन आउने मान्छेहरू पनि छन् होइन।
हजुर हजुर हजुर, हो हो
भोलि गीत सङ्गीत बन्द भयो, भोलि स्वर बस्यो भने त्यसको विकल्पमा के गर्ने त? यो स्वर भन्ने चिज त अटोमेटिक भोलि बस्दिन सक्छ होइन, त्यसको विकल्प रोजेर आउनुपर्छ, हो कि भन्नु।
हो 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 हो
अब दोहोरी साँझै काम गर्न अहिले के हुन्छ भने लत लागिसक्यो कि मान्छेलाई, अरू केही जान्दैन होइन, पढाइ पनि छैन, ओके, अरू केही जान्दैन, अरू केही नजानेपछि दोहोरीमै लत लागिसक्यो होइन।
हो, छैन छैन, हो लागिसक्यो,
अब त्योभन्दा विकल्प छैन भनेपछि त अटोमेटिकली मान्नु पऱ्यो नि त।
पऱ्यो
भोलि दोहोरी साँझमा काम पाइएन भने म यो गर्छु भन्ने विकल्प त हुनु पऱ्यो नि त होइन।
पऱ्यो, हो
मैले मेरो तुलनामा मैले अस्ति भने दोहोरी साँझमा म काम नगरे पनि मलाई पुग्छ मैले भने, किनभने दोहोरी साँझ चाहिँ मन्दिर हो, त्यो हाम्रो पाठशाला हो, त्यहाँ काम गर्नुपर्छ, नगर्ने त्यो दोहोरी साँझ आफैमा फोहोर होइन।
हो
त्यो पछाडि दोहोरी साँझ भएन भने म बोर्डिङ पढाएर खान पनि सक्छु होइन, अथवा अन्य केही काम एउटा
हो, एउटा विकल्प त छ नि होइन, आफू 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 आफ्नो खुट्टामा चाहिँ उभिरहेको छ नि होइन।
एकदम सकिन्छ कि गीत सङ्गीतै मान नलागेको पनि म गर्न सक्छु, म खान सक्छु। गीत सङ्गीतै थिएन भने बाबा के गर्ने त, हो कि
तर गीत सङ्गीतलाई चटक्कै माया मान्न सक्नुहुन्छ त हरिरामजीले?
होइन? सकिन्न। गीत सङ्गीतलाई माया मार्न सक्ने भए त यतिखेर अस्ट्रेलिया जापानतिर हुन्थ्यो होला नि त होइन।
यो त एउटा नसा भइसक्यो नि होइन।
अस्ट्रेलिया जापानतिर भिसै लाएर भने नि स्टुडेन्ट भिसा पनि गइन्थ्यो होला नि त होइन। अब फेरि नेपालमा के छैन, नेपालमै केही व्यवसाय गर्छु भने ऋण पनि पाइन्न।
पाइन्न
तर अहिले म जापानको भिसा लायो भने नि मान्छे घरै पैसा पुर्याउन आउँछन्, त्यो अवस्था छ।
अनि
त्यो अवस्थामा त जापानतिरै गइन्थ्यो होला।
हजुर हजुर,
अब 4 वर्ष 5 वर्ष अगाडि चाहिँ इन्टर पास भयो होइन, त्यतिखेर त गइन्थ्यो नि त त्यतिखेर, हो कि
पक्कै पनि हरिरामजी। अनि अलिकति दोहोरी साँझको कुरा पनि जोडियो अलिकति खास।
होइन? दोहोरी साँझको कुरा जोड्नु हो होइन। हाम्रा केटीहरूले अब हाम्रो गायिकाज्यूहरू, उहाँलाई मेरो अनुरोध छ, उहाँहरूले चाहिँ अब आफू पनि सुध्रिनुपर्छ कि।
हजुर,
दोहोरी साँझलाई दोष दिने धेरै पाइन्छ, राम्रो मान्छेहरूलाई असर पर्छ नि त केही व्यक्तिहरूले गर्दा होइन।
हो हो,
दोहोरी साँझै काम गरेर वर्षौँ सोझा भन्ने नै सम्मान पाउने गायिकाहरू पनि छन् होइन। दोहोरी साँझै काम गरेर त्यहीलाई फेरि एउटा पाटो बनाएर हिँड्ने मान्छेहरू पनि छन्। आफू सुध्रिनुहोस् अनि अरूलाई भन्नुहोस् कि औँला उठाउनुहोस् होइन।
आफूले गरेको चाहिँ नदेख्ने होइन, अर्को कुरा काट्ने, यो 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 क्षेत्र नै यस्तै हो।
एकदम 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 एकदम
पक्कै पनि दुःख लाग्छ हाम्रो दोहोरी साँझका कुराहरू गर्दा। कुनै सबै दोहोरी साँझ त्यस्ता होइनन्, अब जस कुनै कुनै गायक गायिकाहरू, गायक विशेष गरी गायिकाहरू, वेटरहरू हुनुहुन्छ नि, उहाँहरूले गर्दा नै कुनै कुनैले गर्दाखेरि सबैलाई आँट परेको ऊ परेको छ।
एकदम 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 हो नि, हो होइन।
जस्तै हाम्रो
मैले भन्छु हाम्रो ज्योति दिदी आफैमा त्यस्तो दिदी होइन, त्यस्तो समाजले बनाइदियो होइन।
हो, हजुर हजुर,
त्यो ज्योतिलाई देख्ने, ज्योति दिदीलाई देख्ने, ज्योति दिदीको भिडियो क्लिक गर्ने साथै बिमा कुमारीको किन क्लिक गरेन त, हो कि होइन भन्नु न। यदि हामीले माथि लानु छ भने हामीले फेरि किन कुरा गर्नु, हो कि भन्नु।
हो
त्यस्तो मान्छेले त बिमा कुमारी दिदीको हेर्दै हुन्छ नि त, उता नहेरिकन बाइक बसेको त्यो पनि नसक्ने अनि कुना किन काट्ने, त्यसको कुरा काट्ने त विकल्पै छैन।
हो हो, समाजमा भाइरल बनाउने, यो उमा के अरे यो मिडियामा भाइरल बनाउने भनेकै हामीहरू हो।
एकदम एकदम।
पक्कै पनि अब हामी कार्यक्रम हेलो साथीभाइको अन्तिमतर्फ आइसकेका छौँ। अलिकति अब फेरि अलिकति जिन्दगीतिर फर्कन चाहन्छु। हरिरामजी जान्ने भइसकेपछि अहिलेसम्म आजको दिनसम्म बिर्सनै नसक्ने दुःखद पल अनि सुखद पल के छ त्यस्तो?
अब मेरो त एकदम पीडाको पल छ क्या एउटा।
हजुर
त्यो के हो भने तपाईँको एसएलसी दिन जाने बेलामा म जम्मा 50 रुपियाँ बोकेर एसएलसी दिनु गएको छु। त्यो दुःखको पल, त्यो एकदम गाह्रो, त्यो एकदम तलको परिवारबाट क्या, न्यून परिवार, न्यून भन्दा पनि न्यून परिवारमा जन्मिएको त्यति बेला, तैपनि फेरि सफल भइयो कि।
हजुर, 50 रुपियाँ बोकेर एसएलसी दिन जानुभयो, सफल भयो, त्यही नै राम्रो हो। अनि त्यो बेलाको पीडा सम्झिँदा अहिले
अहिले त त्योभन्दा त धेरै माथि आइसक्यो होइन। त्यो लेभलबाट चाहिँ अझै गर्नु त धेरै छ। त्यो लेभलबाट माथि आएर अहिले यहाँ बस्दा साथीभाइले बसौँ यताउता गरौँ भन्दाखेरि अहिले चाहिँ खुसी लाग्छ कि सबै साथी हिजो ओइ भन्ने साथीभाइहरूले अहिले तिमी त भन्छन् नि त मान्छेले होइन। हिजो तिमी भन्ने साथीभाइले आज तपाईँ त भन्छन् नि त।
तिमी तपाईँ नै भन्छन्। हजुर हजुर।
त्यो लेभल हेर्दा चाहिँ अहिले चाहिँ एकदम केही हो कि जस्तो चाहिँ लाग्छ।
अनि सुखद पल?
अब सुखद पल त यही त हो, साथीभाइको माया पाइएको छ होइन।
होइन, बिर्सनै नसक्ने जिन्दगीमा आजको दिनसम्म एउटा हुन्छ नि, जस्तै अहिले दुःखद पलको एउटा हुन त कति दुःख पाउनुभयो होला, हरेक ठाउँमा ठक्कर खाइयो होइन, एउटा 50 रुपियाँको कुरा आयो नि त, दुःखद पल सम्झिन नसक्ने, बिर्सिन नसक्ने, बिर्सिनै नसक्ने सुखद पल पनि हुन्छ नि जिन्दगीमा।
होइन, सुखद पल पनि छ। म तपाईँको त्यो एउटा छ क्या, म जब त्यही एसएलसीकै कुरा हो क्या, फेरि त्यो पनि म 50 रुपियाँ दिएर गएँ, अनि म 6 कक्षादेखि एक दिन पढ्न गइनँ कि।
हजुर।
अहिले शिक्षकहरूले पनि मलाई दङ पर्नुहुन्छ कि होइन, म 12मा कतिवटा विषय हुन्छ थाहा छैन, तर फेल भइनँ कि फेरि, अचम्म लागेको कुरा कि।
हजुर।
अनि त्यो रिजल्टको दिनमा टक्क सबै साथीहरू, अब मसँग धेरै साथीहरू, हामी त 20-25 जना साथीहरू बस्थ्यौँ कि गोर्खामा, सबै साथीहरू फर्स्ट डिभिजन आयो भन्ने, सेकेन्ड डिभिजन आयो भन्ने होइन। मेरो त के हो के हो, पढ्न गएको छैन होइन। अनि म्यासेज पठाएँ, म्यासेज पठाएर मैले 10 मिनट हेरिनँ कि म्यासेज के आयो भन्ने हुन्छ नि त। अनि साथीहरू सेकेन्ड डिभिजन फर्स्ट डिभिजन, मलाई त म फेल हो कि भन्ने लाग्यो कि।
ए हेर्नु भएन म्यासेजमा आफ्नो रिजल्ट त।
10 मिनट हेरिनँ मैले, म्यासेज आइसक्यो तै पनि हेरिनँ कि।
हजुर।
अनि त्यहाँबाट एक्लै गएर हेरेँ, 10 मिनटको बाटो हिँडेर गएर हेरेँ कि, एक्लै गएर हेरेको, congratulation pass in your PND लेख्यो कि होइन।
हजुर।
अझै विश्वास लाग्यो।
लाएन।
अनि मैले टक्क फोन गरेर सोधेँ हेड सरलाई, राजेश कोइराला सर हुनुहुन्छ होइन, सर के हो भने सरले फोन गरेर ल त पास भएपछि बधाई छ भन्यो।
हजुर। ए
अनि त्यतिखेर चाहिँ म यति खुसी क्या होइन, जीवनमा पहिलोचोटि एसएलसी पास, अब दोस्रोचोटि भएन होइन, पहिलोचोटि भइयो। अनि त्यो पहिलोचोटिको एसएलसी पास त होइन, त्यो पीडाबाट आएर त्यो आउँदा त खुसी त अब भइहाल्छ नि।
50 रुपियाँ लगेर गएर त्यो 50 रुपियाँले अब लगभग के नै हुन्थ्यो र होइन। यसरी तपाईँ सफल हुनुभयो, सफल हुँदै हुँदै अहिले आएर यहाँसम्म आयो।
अहिले यहाँसम्म आइयो।
अनि पक्कै पनि अब हरिरामजी, अब तपाईँको आउने एल्बम तयारी?
मेरो सालैजो गीत छ एउटा, हुन्न सानो मायामा धोका खोलिएर छातीको मूल ढोका अडियो भइसकेको छ।
हजुर। हजुर।
अब भिडियोको तयारीमा मैले चाहिँ वर्षको एउटा गर्ने कि भन्ने योजनामा हो। अब त्यो चाहिँ आफ्नै एल्बम हो यो सालैजो चाहिँ।
तपाईँले लय शब्द पनि आफै गर्नुहुन्छ?
मैले लय आफै गरेको छु, धेरै गीतमा लय शब्द आफै गरेको छु होइन, तर अहिले चाहिँ लय आफै गरेको छु,
हजुर। गायक मात्रै नभएर सङ्गीतकार शब्दकार पनि हो तपाईँ, अलराउन्डर।
गर्ने कोसिस गरेको छु। त्यो प्रोफेसनल त होइन, गर्ने कोसिस गरेको छु।
कोसिस नै ठुलो कुरा हो। सालैजो सुन्न सक्छौँ हामी?
एकदम माधव डी निश्चल र मैले गाउँदैछौँ दुईजना, अनि लेडिज पार्ट चाहिँ गोर्खा मनोकामनाको गायिका चर्चित गायिका बिन्ता गुरुङले गाउनुभएको छ होइन।
हजुर।
अनि यो गीत चाहिँ शब्द चाहिँ तुलाराम बिराईले लेख्नु भएको छ, अनि सङ्गीत चाहिँ म आफैले गरेको छु।
हजुर।
घुमाउने घरको तिन कुने आँगन सालैजो लालु पातेलीलाई भरी, लालु पातेलीलाई भरी, नजरमा हो बस्ने हजार हुन्छन् सालैजो मेरै माया दिलैभरि, मेरै माया दिलैभरि। हो नि र हो माया ख्याल होइन साँचो सालैजो मेरै माया दिलैभरि। हुन्न सानो मायामा धोका खोलिएर छातीको मूल ढोका, खोलिएर छातीको मूल ढोका। यो गीत हो, केही समय पछाडि बजारमा आउँदैछ।
कहिलेसम्म हामीले अडियो भिडियो नै पुरै भिडियोसहित हेर्न पाउँछौँ होइन?
अब भिडियोसहित हेर्न पाइन्छ अहिले भन्ने चाहिँ ट्याक्कै छैन, मिलाएर बजारमा आउँछ।
छैन। पक्कै पनि यो गीतको पनि सफलताको शुभकामना दिन चाहन्छु। हामी कार्यक्रम हेलो साथीभाइको अन्त्यतर्फ आइसकेका छौँ। हरिरामजी, निकै रमाइलो कुराकानी गरिदिनु भयो। अन्त्यमा हाम्रो कार्यक्रम हेलो साथीभाइ अनि कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई मैले हजुरलाई सोध्न बिर्सेको, तपाईँले भन्न चाहेको केही छ?
एकदम जतिले पनि हेलो साथीभाइ कार्यक्रम हेरेर बस्नु भएको छ, यहाँहरू सबैलाई राम्रा चिजलाई माया गरिदिनुहोस्, हाम्रा चिजलाई भन्दा पनि राम्रा चिजलाई माया गरिदिनुहोस् होइन। तपाईँ कम्तीमा एउटा गीत हेरेर तपाईँले केही सन्देश पाउनुहोस् होइन, त्यो नै राम्रो कुरा हो। अनि जतिले हेरेर साथ दिनुभएको छ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अनि मलाई यहाँसम्म बोलाएर यति मिठो इन्टरभ्यू लिने, यति रमाइलो गर्ने मान्छे विशेष त रामु बिराई तपाईँ कार्यक्रम सञ्चालकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तिनपाने गीत बजारमा आएको 2 दिन भएको छ, तिनपाने गीतलाई हेरिदिनुहोस्, माया गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, जस्ताको तस्तै होइन, राम्रोलाई राम्रो भनिदिनुहोस्, नराम्रोलाई नराम्रो भनिदिनुहोस् भन्न चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद हरिरामजी, आफ्नो बिजी व्यस्तताको कारण पनि हाम्रो निम्तोलाई सहजै स्वीकार गरी आएर रमाइलो कुराकानी गरिदिनु भयो। अन्त्यमा तपाईँको तिनपाने गीत आउने सालैजो गीतलाई सफलताको शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
Thank you so much. कस्तो खोकी लाउँछ हौ यही बेला यार।